मसँग कुराकानी गर्नको लागि तारा बरालजी हुनुहुन्छ, अभियन्ता हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। नमस्ते, स्वागत छ।
धन्यवाद, नमस्कार।
अब चितवन पुगेर रवि लामिछानेले जिताएरै आउनुभयो होइन?
जित्नु भयो भनौँ न, जिताइयो भने जित्नु पनि भयो, उहाँको आफ्नो प्रयासले पनि जित्नुभयो, जनताले जिताएको सबैले।
हजुर। कसरी सम्भव भयो खास उहाँको जित चाहिँ? धेरैलाई चाहिँ यो सरप्राइज जस्तो कि अनपेक्षित लाग्यो नि त।
अनपेक्षित मलाई चाहिँ लागेको थिएन सुरुदेखि नै पनि। एउटा कुरो के हो भने त्यहाँ चाहिँ यो पुराना दलहरूसँग जनताले आक्रोश पोखेर चाहिँ बदला लिएका हुन् यो एउटा। अर्को कुरो त्यहाँका उम्मेदवार कोही पनि नयाँ थिएनन्, गठबन्धन र एमाले दुवैको तर्फबाट पुराना पटक पटक जितेर केही पनि नगरेर भ्रष्टाचार मात्रै गरेर परिचय कमाएका व्यक्तिहरू भएको कारणले उनीहरूले टिकट पाएको नै पार्टीभित्र टेन्डर जितेर मात्रै हो हैन, रकमी भएर टिकट किनेर मात्रै हुन् टिकट पाएका पनि। तर जनताले त पार्टीले टिकट दियो भन्दैमा जहिले सधैँनन् र विकल्प नपाउँदाखेरि जनता जाने ठाउँ नहुँदाखेरि तिनै दुईजनामा एकजना रोज्थ्यो होला। अब रवि जस्तो एउटा देशैभरि र अन्तर्राष्ट्रिय जगतमा फैलेका नेपालीहरू बिचमा पनि एउटा छुट्टै पहिचान र छुट्टै छवि बनाइसकेको व्यक्ति जस्तो उम्मेदवार पाउँदाखेरि जनताले चाहिँ पैँचो तिरेका, पुरानाको बदला लिएका र नयाँ हेरौँ भनेर एकपटकलाई हो, जहिलेलाई पनि म भन्दिनँ है, पछिलाई त अब उहाँले योभन्दा पछाडि गर्ने गतिविधिहरूमा भर पर्छ। अहिले चाहिँ ऊ नयाँ र रवि जस्तो पाउँदाखेरि एउटा रहरले नै भोट हालेका हुन्, कर बाध्यता त्यस्तो के पनि छैन त्यहाँ। फेरि
खास जस्तो त्यहाँ त तपाईँले बुझ्नुभयो होइन, प्रत्यक्ष तपाईँले रविजीलाई भोट हाल्ने मतदातासँग पनि तपाईँले अन्तर्क्रिया गर्नुभयो, भेट्नुभयो। खास के के कारणले चाहिँ भोट हाले? जस्तो एउटा कुरा त रविजीको व्यक्तित्व अथवा रविजीको काम होला होइन, अर्को वितृष्णाको कुराहरू होला ठुला दलहरूप्रति, त्यो बाहेक चाहिँ
परिवर्तनको अपेक्षा हो है, विकासको अपेक्षा, शान्ति सुरक्षाको अपेक्षा, सबै कुरामा अब पहिले पनि रविले चाहिँ एउटा सरकारै छैन भन्ने अवस्थामा जुनसुकै प्रकारका मुद्दाहरू पनि जनताको हेरेर राहत त दिनुभयो नि त, त्यो आधारले पनि रवि हुँदाखेरि रविलाई रोजे, रवि नै नभएको पनि नयाँ उम्मेदवार आएको भए जो कोहीले पनि अब नयाँ हेरौँ न भन्ने ठाउँमा त अरू ठाउँमा पनि पुगे होइन, त्यहाँ मात्रै नयाँ फेरिएको होइन। तर जुन अत्याधिक बहुमत आयो उहाँको, त्यसमा चाहिँ जनतालाई अलिकति रवि भनेरै बढी आएको पनि हो। अब हामीले पनि केसम्म भन्दा अब त्यस्तो ठुलो त होइन, जनताले नै दिएको भोट हो भन्नु पऱ्यो। तर चितवनको चाहिँ अब यो जुन 9, 8, 9, 10, 11, 12 वडा नम्बर चाहिँ सबैभन्दा बढी जनघनत्व भएकोमा अलिकति हाम्रो पनि आमा समूहहरू बिचमा, त्यहाँका स्थानीय राजनीतिक दलका नेताहरू बिचमा अलिअलि पहुँच भएको आधारले अलिअलि गरियो, नगरिएको होइन, तर सिँगै हामीले गऱ्यौँ भनेर त्यस्तो भन्न हुँदैन। जनताले आफ्नो अपेक्षा र उहाँले अहिलेसम्म गर्छु गर्छु भनेर आफ्नो हातमा शक्ति नै नहुँदाखेरि पनि, सत्ता नै नहुँदाखेरि पनि जुन प्रकारले काम गर्नुभएको थियो, ठाउँ पाएपछि केसम्म गर्नु हुँदो रहेछ त। अहिले पनि त हामीले ती पुरानाहरूलाई जिताएर राहत खोज्ने बेलामा, न्याय खोज्ने बेलामा रवितिरै गुहार माग्नु पर्यो भने उहाँलाई ठाउँमा पुर्याएपछि कतिसम्म गर्नु हुँदो रहेछ त भनेको चाहिँ भनेर मान्छेलाई भविष्य हेर्ने एउटा रहर पनि हो क्या यो चाहिँ।
भनेपछि यो परीक्षा जस्तै पनि हो रविको लागि।
बिल्कुल यो परीक्षा हो, परीक्षा नै हो यो चाहिँ। त्यसरी मैले जितिहालेँ अब मैले गर्नु केही छैन भनेर रविजीले यसमा ठान्नु हुँदैन, यो परीक्षा नै हो।
भनेपछि दुईबाट जित्नुभयो, चितवन एकबाट पनि राष्ट्रिय स्वतन्त्र पार्टीले नै जित्यो होइन।
हजुर,
जस्तो यदि तिनबाट, जो प्रचण्डको एरिया हो, पछि अन्तिम समयमा उनी गोर्खा गए भनेपछि तिनबाट उठेको भए त प्रचण्डको लज्जास्पद हार नै हुने जस्तो रहेछ होइन अवस्था,
त्यो पहिल्यै मूल्याङ्कन गरिसकेका हुन् उनीहरूले।
त्यही भएर उनी गएको रहेछ।
बिल्कुल उनी भागेकै, प्रचण्ड भागेकै हुन्। रवि अहिलेको चाहिँ शेरबहादुर देउवाको, केपी ओलीको जुनसुकै स्थानमा उठे पनि रविले भोट जित्थे। उनको एउटा त्यो आफ्नो पपुलारिटी हो होइन, उहाँको लोकप्रियता हो। त्यही भएर नेताहरू रवि जहाँ गएको पनि नेता चाहिँ भाग्ने थिए, त्यो चाहिँ फेरि बिल्कुल हो।
अब त्यही त समानुपातिकमा पनि अब राम्रो मत ल्याइरहेछ होइन, यता झन्डै कति 8-9 सिट त जितिहाल्यो। यो जनादेशलाई चाहिँ कसरी बुझ्ने? खास गरी यो रवि लामिछानेको पार्टीलाई अथवा रविलाई सरकार चलाऊ भनेर दिएको जनादेश हो कि अथवा काङ्ग्रेसलाई सरकार चलाऊ भनेर दिएको जनादेश हो कि, अब के यो कसरी बुझ्ने यो खास के हुनुपर्छ अब?
होइन, जनादेश चाहिँ के हो भने एउटा कुरो रविको राष्ट्रिय स्वतन्त्र पार्टी खुलेको छ भनेर युट्युब नपुग्ने ठाउँका कहीँका जनताले अहिलेसम्म पनि नाम सुनेको छैन नेपालमा। यति छोटो समयमा जहाँ चाहिँ मिडियाको सञ्चारको प्रभाव बढी थियो नि, प्राय गरेर युट्युब साना खालका मिडियाहरू हेर्ने ठाउँमा चाहिँ जनताले विगतदेखि अपेक्षा गरेको व्यक्ति उठ्यो र विगतमा दिइसकेका चाहिँ अधिकार दिइसकेका, अधिकार सम्पन्न भइसकेका दलहरूले राष्ट्रलाई डुबाउने जुन राष्ट्रघात गरिरहेका छन् त्यसमा चाहिँ अब केसम्म गर्नु हुँदो रहेछ हेर्नलाई उनीहरूले रहर फेरेकै हो यो है।
जहाँसम्म प्रधानमन्त्री नै बन्ने भन्ने कुरा छ, प्रधानमन्त्री बनाउने रहर त भोट हाल्ने सबैलाई हुन्छ। अब अरू जुनसुकै नेतालाई पनि
है मैले भन्न सोधेको खोजेँ, अहिले रविले पाएको जुन अथवा रविको पार्टीले पाएको जुन भोट छ नि, यो मत चाहिँ खास रविलाई प्रधानमन्त्री बनाउने मत हो कि होइन तिमीहरू चाहिँ सच्चे हो है भनेर काङ्ग्रेस एमालेलाई दिएको एउटा चुनौती अथवा एउटा चेतावनीको मत हो के कसरी
यो दुवै हो, दुवै हो। यो भोटले गर्दाखेरि अहिले नि काङ्ग्रेस एमालेमा यस्तो यस्तो चाहिँ ढ्याङ्ग्रो बजिसकेको छ। प्रचण्ड र ओलीको 7 दिन अगाडिको कटाक्ष हेर्नुहोस् होइन, कस्तो छ उनीहरूको। अब 7 दिन अगाडिसम्म मैले एउटा फेसबुकमा नि हेरेको थिएँ, मेरै दाजुभाइ दुई पार्टीमा भएर जुधेर बसेका छन्, गाउँघरमा त्यस्तो तनाव बनाएको छ दुई पार्टीले। अनि उनीहरू जता मल्खु उतै ढल्कु भने जस्तो जता स्वार्थ हुन्छ त्यतापट्टि लपक्क मिलिहाल्ने, गाउँका युवा कुटाउने मार्ने हिजो उनीहरू नै हुन् दुई पक्षका, आज आएर उनीहरू मिलिहाल्ने भनेको अहिले प्रचण्ड र केपी ओलीलाई मिलाउनमा पहिलो हातै रवि लामिछानेको छ है। रवि लामिछानेको भोटको छ त्रास जब उनीहरूलाई फैल्यो नि, अब यिनीहरू अन्तिममा गएर मलाई के लाग्छ भने बिस्तारै बिस्तारै यही तरिकाको माहौल चाहिँ फैलिँदै जानु र रवि लामिछानेहरूले पनि राजेन्द्र लिङ्गदेनहरू पनि छन् एउटा नयाँ शक्तिको रूपमा आएका, यिनीहरूले खुट्टा नचिप्ल्याउनु हो भने अन्तिममा गएर अब एमाले काङ्ग्रेस माओवादी एकै ठाउँमा मिल्छन् यिनीहरूको विरुद्धमा लड्नको लागि।
गठबन्धन हुन्छ उनीहरू?
हो, एमाले काङ्ग्रेस माओवादी तिनटैको गठबन्धन हुन्छ। अहिलेको ताजा मत परिणामले चाहिँ भोट हाल्न रविलाई नै प्रधानमन्त्री बनाऊ भन्ने त होला, अन्त अब आफ्नो हालेका अन्त जहाँ जहाँ हाले पनि रवि एउटा पार्टीको अध्यक्ष भएको कारणले त्यो सोचेको होला, तर त्यो सम्भव छैन अहिले। किन भन्दाखेरि संसदको बहुमत त पुर्याउनु पर्छ नि त रविले, त्यसरी देलान् र मत दिन्छन् भन्दिनँ। अहिले काङ्ग्रेस एमालेकै बढी मत छ,
तर धेरैको चाहना त रवि प्रधानमन्त्री हुनुपर्छ भन्ने छ।
तर सरकारमा रविलाई मिसायो भने रवि हाइलाइटमा आउन सक्छन् भनेर अन्तिममा गएर एमाले र काङ्ग्रेसै मिलेर सरकार बनाउन पनि बेर छैन क्या यहाँ है। प्रतिपक्षी चाहिँ रविलाई मान्न बेर छैन यहाँ, त्यो हुनसक्छ। त्यो भनाइले नै हुँदैन, रवि लामिछानेलाई अहिले प्रधानमन्त्री मान्दैनन्। तर अहिलेको मत परिणामले के देखाउँछ भन्दा कसैको पनि बहुमत, एक्लो बहुमत नभएको कारणले, बहुमतको नजिकै पनि नभएको कारणले जुनसुकै बेला, जुनसुकै महिना, जुनसुकै दिनमा पनि सरकार जसरी बनाए पनि भङ्ग हुन सक्छ क्या। त्यो भएको कारणले बिचैमा यिनीहरूले विद्रोह गरेर चाहिँ एउटा मध्यावधि निर्वाचन गराउने सम्भावना बढी हुन्छ। अब मध्यावधि निर्वाचन भइन्जेलसम्म यिनीहरूले केही गडबडी नराम्रो गरेनन्, राष्ट्र र राष्ट्रियताका विषयमा यिनीहरू यस्तै अडानका साथ अगाडि बढे, जनताहरूलाई न्याय दिने काममा अगाडि बढे भने यिनीहरूले अर्को आउने निर्वाचनमा फेरि बहुमत ल्याउँछन्। होइन भने फेरि एउटा के पनि हुन्छ भने नि, यो लेखनाथ पौडेलको एउटा कविता छ, छोटो बढेपछि बढी फुर्ती ढाँचा बढाउँछ, उर्लँदो खरे हेर कतिको गडगडाउँछ भन्ने हुन्छ नि। खरे जस्तो भेल आएर एकैचोटि उर्लेर एकैचोटि सुक्न पनि बेर छैन फेरि है, त्यो पनि हुनसक्छ। त्यसमा सजगता अपनाउने चाहिँ उहाँहरूकै जिम्मामा आउँछ फेरि त्यो।
अब तपाईँलाई के लाग्छ कसो सरकार बन्छ अब?
अहिले सरकार त मैले देख्दाखेरि एमाले र माओवादीको बन्छ कि त माओवादी र काङ्ग्रेसकै बन्छ।
गठबन्धनले
अहिलेको बहुमतमा गठबन्धनको बहुमत पुगिसकेको छ सरकार बनाउनको लागि, त्यही भएर यिनीहरू मलाई लाग्छ गठबन्धनकै बन्छ अहिले है।
यति लज्जास्पद हार हुँदा पनि जस्तो काङ्ग्रेसले धोका दिएको भन्ने आरोप छ नि त, माओवादीले त लगाएको छ, यस्तो आरोप सहँदा सहँदै अथवा यति घाटा माओवादीलाई घाटा लाग्यो भनिएको छ, यति घाटा सहँदा सहँदै पनि फेरि गठबन्धन नै होला त?
होइन, मागी खानेले घुर्क्याएर काहीँ पनि हुँदैन। ओलीसँगै टाँसिया भए पनि प्रचण्डको गति यही नै हुन्थ्यो, काङ्ग्रेससँग टाँसिँदा पनि यही भयो। उनीहरूलाई जुन सोझो रूपले आफ्नो एउटा सिटका लागि मात्रै लड्या हुन् प्रचण्डहरू, वास्तवमा भन्नुहुन्छ भने आफ्नै सिट नआउने भएर आफू चाहिँ त्यो अब विगतका ठुला ठुला घटनाहरू छन् उनीहरूले देशमा घटाएका होइन, भ्रष्टाचारहरू गरेका छन्, यो क्यान्टोनमेन्टको खर्च आदि इत्यादि हत्याका कुराहरू छन् नि, यिनीहरू ब्युतिन्छन् भनेर एउटा सिट चाहिँ संसदकै रूपमा रहिरहन मात्रै प्रचण्डले गरेको पहल हो। प्रचण्ड आत्मादेखि डराइसकेका हुन्, हारिसकेका व्यक्ति हुन्। माओवादीका जनताभन्दा काङ्ग्रेसका जनता धेरै विवेकी रहेछन् यो गठबन्धनको माहौलमा भन्ने कुरा एउटा के बुझ्यो भने काङ्ग्रेसकाले माओवादीलाई भोट दिनै दिएनन्, माओवादीका सबै जनताले काङ्ग्रेसलाई भोट हाले है। त्यो भएको आधारमा पनि काङ्ग्रेसका जनताहरू बाठा रहेछन्। पहिले काङ्ग्रेसको नाम लिने बित्तिकै छानी छानी गिणेको त उनीहरूले बिर्सेका छैनन्। माथिको नेताले गठबन्धन टाउको मिलायो भन्दैमा तलकालाई एक एकलाई पिटेर त भोट दिन लगाउन सक्दैनन्। त्यो कारणले काङ्ग्रेसका जनता माओवादीका भन्दा धेरै सचेत रहेछन्, एमालेका भन्दा पनि काङ्ग्रेसका सचेत रहेछन् भन्नेमा चाहिँ के बुझ्यो भन्दा एमालेसँग मिल्दा त माओवादीको धेरै सिट थियो नि, काङ्ग्रेसले त लगभग पत्ता साफै बनाइदियो होइन। त्यो मानेमा काङ्ग्रेसहरू सचेत रहेछन् है माओवादीहरूसँग, वैदेशिक शक्तिसँग भन्ने, विदेशी शक्ति त सबै हुन्, तर विगतमा प्रचण्डले देशलाई बनाएको तहस नहस चाहिँ काङ्ग्रेसी जनताले भुलेका रहेनछन् भन्न चाहिँ सकियो यसपालि।
रवि पनि धेरैले चाहिँ जस्तो रविलाई चाहिँ विदेश शक्ति भन्छन् कि भन्नाले अमेरिकाद्वारा परिचालित भनेर पनि अब तपाईँले सुनिरहनु भएको छ होला, धेरैजना अभियन्ता अब विश्लेषकहरूले भनिरहेछन्। खास गरी यो के लाग्छ तपाईँलाई चाहिँ?
यस्तो यो प्रश्न चाहिँ जसले हजुरलाई कुरा निकालेका छन् तिनैलाई सोधिदिनुहोस्, किन मान्छेले आरोप लाउँदा प्रमाण पुर्याउनु पर्छ होइन, के के आधारले त भनेर उनीहरूलाई नै सोधिदिनुहोस्, उहाँहरूकै मुखबाट आओस्। मैले रविले आजसम्म राष्ट्रघात गरेको केही पनि भेटेको छैन। उहाँले एउटा निजी मिडिया सञ्चालन गर्दै गर्दा एउटा कुरो के हो भने मसँग रवि लामिछानेले अहिले उठाएका सबै एजेन्डा मिल्दैनन् है। म एउटा राजतन्त्रवादी, हिन्दू राष्ट्रवादी, उहाँले के हो भनेर खुलाउनु भएको छैन। उहाँलाई राजावादीले गणतन्त्रवादी, गणतन्त्रवादीले राजावादी भनेर दोष लगाइरहेका छन्।
नस्लो नछुट्टिएको भनेर आलोचना हुन्छ।
र एउटा के हुन्छ भने बहुमतको कदर गरौँ भन्नेमा उहाँको पनि मनसाय मैले प्रष्ट रूपमा बुझेको छ। बहुमत के हुन्छ त त्यो चाहिँ हेरौँ भन्नेमा उहाँ पनि हुनुहुन्छ है। त्यो भएको कारणले आरोप भनेको नेपालीले लगाएको आरोप मिथ्या, अर्काको पपुलारिटी आयो भने अर्को आफूभन्दा माथि हुने भयो भने गिराइदिने, किन भन्दा कसरी भन्दा परिचालित भएर भनिदियो भने गिराउन सकिन्छ भने नेपालीलाई एउटा फेसन जस्तो भएको छ यो परिचालित शब्द भन्ने। यसको जवाब उहाँहरूले प्रष्ट रूपले प्रमाण पुर्याएर दिन सक्नुपर्छ कहाँबाट परिचालित हो भनेर। म देख्दिनँ, किन भन्दा अमेरिकाको एमसिसीको बारेमा कुनै पनि पत्रकारले एमसिसीमा आफै अरूका भ्यू अभिव्यक्ति ल्याएर बटुल्नु दिनु भनेको छुट्टै कुरा हो। पत्रकारले आफ्नै मुखबाट बोलेको भनेको एमसिसीको सबैभन्दा बढी विरोध अहिले पनि हान्नुभयो भने एमसिसी रवि लामिछाने भनेर हान्नुभयो भने रवि लामिछानेले जति अरू कसैले गरेको छैन। अर्को कुरा अहिले नागरिकताको जुन कुरा छ त्यसमा गोप्य रूपमा अमेरिकाबाटै रवि लामिछानेलाई गिराइरहेको छ र एमसिसी पक्षधर अमेरिकामा भएका नेपालीहरूले मिटिङ नै बसेर यो कुरा मसँग आइसक्यो। जस्तै उत्तम गौली इत्यादि अमेरिकाबाट एमसिसी नेपालमा लाद्ने थिए नि, उनीहरूले चाहिँ अबको पुरानो सत्ता जुन व्यापारिक नेटवर्किङ मिलाइसकेको सत्तालाई रविको शक्तिले भत्काउन सक्छ र विदेशका ठुल्ठुला व्यापारिक सञ्जालहरू भत्किन सक्छन् भनेर चाहिँ रविलाई एनी how ठाउँ नदेऊ भनेर नेपालका एमाले, काङ्ग्रेस, माओवादी, यो जनमुक्ति पार्टी उनीहरूको चाहिँ गोप्य संयन्त्र नै बनेको हो। र अमेरिकाबाट पनि जुन अमेरिकामा भएर नेपाली है, देखावटी रूपमा नेपाली तर अमेरिकी नागरिकताधारी भइसकेकाहरूले चाहिँ यस्ता यस्ता आधार झिकेर चाहिँ रविलाई फसाउनु भनेर उहाँबाट षड्यन्त्र बनाइरहेको कुरा त्यो अमेरिकाको मिटिङमा बस्ने व्यक्तिले मसँग भनिसक्नु भएको छ है। त्यो भएको कारणले रविलाई फसाउन खोजिएको हो। एउटा नेपाली वंशजको नागरिकता लिएको व्यक्तिलाई यति गरेर फसाउनु भनेको अरू केही पनि कुरा नभेटेर हो नि, अरू केही उहाँले गरेका अपराधहरू राष्ट्रघातहरू भेटेको भए अहिलेसम्म बाँकी राख्थे र के भेट्टाएर उसलाई गिराउँ भनेर उनीहरूले खोजी गरिरहेका छन् नि। खोज्दा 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 केही गर्दा नभेटेर अब उनीहरूले नागरिकताको कुरा जति झिक्छन्, रवि वंशजको नागरिक हो। अनुराधा कोइराला, मैले बारम्बार भनेको छ, हेर्नुहोस् यो विषय खोजी पनि गर्न छ। अनुराधा कोइराला इन्डियन नागरिक भएर नेपालको एउटा चाहिँ यो अङ्गीकृत नागरिकता पनि एउटा डिभोर्सी बुहारी, यो यति ठुलो समस्या हो। हेर्नुहोस्, इन्डियन छोरीहरूले नेपाली पुरुषसँग विवाह गर्ने, नेपालको अङ्गीकृत नागरिकता बनाउने अनि डिभोर्स दिने, अनुराधाको त यो षड्यन्त्र
अनुराधाको जन्म त ओखलढुङ्गामा होइन,
बिल्कुल होइन। यो कुरा हामी खोजी गराउँछौँ, अब तपाईँ हामी सबैले खोजी गर्नुपर्छ।
गुगलमा सर्च गर्दा त्यही भेट्छ।
भेटिँदैन, छैन, त्यो असत्य हो। उहाँले चाहिँ ओखलढुङ्गामा जन्म भएको भनेको ठाउँको स्थानीय प्रतिनिधिहरूले नै यहाँ होइन भनिसकेका प्रमाण पनि हामीले भेटिसकेका छौँ। त्यो भएको कारणले चाहिँ यहाँ कसरी अङ्गीकृतलाई प्रदेश प्रमुख दियो, रवि लामिछानेलाई एउटा निर्वाचनमा उठाउन दिने भनेको कति उचित काटेको। कि त रवि लामिछानेले यो यो राष्ट्रघात गर्छन्, उनलाई दिनु हुँदैन भनेर प्रमाण ल्याउनुपर्छ, होइन भने यसरी हचुवाको भरमा एउटा नेपाली नागरिकलाई पेलेर राजेन्द्र महतोको त्यत्रो नागरिकताको कुरा आछ, सरिता गिरीको आछ, अनुराधा कोइरालाको हामीले उठाइरहेका छौँ, माधव नेपालको इन्डियामा जन्म भएको बकाइदा म तपाईँहरूलाई प्रमाणै दिउँला, गाउँ पञ्चायतको नामसहित वडा नम्बरसहित भनेपछि अहिले रवि लामिछानेको नागरिकताको केस इस्यु यिनीहरूले जति उठाउँछन् त्यति रवि लामिछानेको लोकप्रियता बढ्दै जान्छ, भोट बढ्दै जान्छ। यसपालिका घटनामा तपाईँहरूले एउटा के विचार गर्नुहोस् भने जब तोसीमा कार्कीलाई घन्टे पहिले निर्वाचन आयोगले उजुरी हाल्यो, अनि तोसीमा कार्कीको एकदमै यो चाहिँ पपुलारिटी बढ्यो होइन, चर्चा बढ्यो
निर्वाचन आयोगले नै जितायो भन्छन् नि,
बिल्कुल। अनि रवि लामिछानेलाई जति पेल्दै गयो उनीहरूले पिटे, गाडी फुटाए, त्यसले डबल चर्चा थपियो, अनि फेरि उता उजुर हाले, त्यसले झन् गुणा गुणा चर्चा बटुलियो। अब यिनीहरूले यसकै पिछा गरिराख्छन् भने नि, नागरिकताको इस्युमा पिछा गरिराख्छन् भने अर्को आउने निर्वाचनसम्ममा रवि लामिछाने बकाइदा। फेरि नागरिकताको केसमा के भनेको रहेछ भने कुनै नेपालीले विदेशी नागरिकता लिएको छ भने उसले विदेशी नागरिकता त्यागे भनेर नागरिकता बुझाएको मिनेटदेखि स्वत नेपाली नागरिकता लागू हुनेछ भनेको छ होइन।
पुरानै कायम हुन्छ।
हो, पुरानै स्वत कायम हुनेछ भनेको छ, नयाँ ल्याउ त भनेको छैन त यिनको संविधानले है। पुरानो नागरिकता बुझाएर नयाँ लिनुपर्ने छ भनेर संविधानमा तोकेकै छैन। त्यो भएको नयाँ लिनु परे पनि लिन नसक्ने छोरा होइनन्, तर यो इस्युले एउटा रवि लामिछानेलाई यति सजिलो पनि भएको छ, माहौल उहाँकै बढाइदिन्छ। र अब नागरिकता, डबल नागरिकता लिएका हरेक एक एक नेपाली नेताहरूको रवि लामिछानेले खोजी गर्नुहुन्छ, यो कुरामा हेर्नु होला।
जस्तो केपी ओलीले चाहिँ अब रविको उदयलाई खास गरी यो मामुली कुरा हो, ठुलो कुरै होइन, यसलाई किन चाहिँ धेरै बढाइचढाइ गर्नु पऱ्यो र यो मिडियाबाट उत्पन्न भएको एउटा सामान्य एउटा झुन्ड हो, एउटा लहर हो भन्नुभयो। त्यस्तै माओवादी केन्द्रका नेता नारायण काजीजीले पनि यो आँधी बेरी हो, बाटो सफा गर्न आएको भन्ने जस्तो अभिव्यक्ति दिनुभएको छ। भनेपछि ठुला दलका नेताहरूले रविको उदयलाई चाहिँ त्यति मन पराएको हामी देख्दैनौँ। कसरी लिने अब यसलाई?
अनि मन पराउँछन् त उनीहरूले, कसरी लिने र? एकदम सत्य कुरा हो नि। निर्वाचनको एक हप्ता पनि होइन, 28-29 गते कता चितवनमा केपी ओलीको एमालेको आमसभा थियो, जहाँ चाहिँ चितवन जिल्लामा एमाले नेपाली काङ्ग्रेससँग गठबन्धन गरेको छ है। दिनेश कोइरालाको फोटो टाँसेर, नेपाली काङ्ग्रेसका उम्मेदवार दिनेश कोइरालाको फोटो टाँसेर केपी ओलीले आमसभा गर्नुभएको ठाउँमा रविलाई कति होच्याएर बोल्नु भएको छ नि। तर अहिले अनि त्यहाँ प्रचण्डलाई कति गाली गर्नुभएको छ तपाईँहरूले हेर्नु भएको छ होला नि होइन? के आत्तिएको त्योसँग भन्दै प्रचण्डलाई जुन तरिकाको अभिव्यक्ति दिनुभएको छ, निर्वाचनको पूर्ण रूपले परिणाम नै आइनसकिकन रातारात प्रचण्डसँग मिटिङ बस्नु भनेको केपी ओलीको भित्र कति आँत हरहर भइसकेको छ होला भन्ने।
त्यो भोट तान्ने अभिव्यक्ति हो।
बरु प्रचण्डको भएको छैन, शेरबहादुरको भएको छैन
प्रचण्ड पनि रेशम चौधरीलाई अस्ति भेट्न गए जेलमा दिल्ली बजार,
हो। अब उनीहरूले नै थुने, अब के गर्ने भन्दा बाउ र श्रीमती शक्तिमा आए, अब के गर्नु पर्यो भन्दा हात लिनु पर्यो। हामी पनि जान्छौँ नि, ऊ मात्रै गएर हुन्छ, तपाईँ हामी हिँडौँ न रेशम चौधरीलाई भेट्न। रेशम चौधरी चान्चुन रूपमा चाहिँ नेताहरूले जता खेलाए त्यतै खेलिने खालको मान्छे होइन। उहाँले अब त्यही हो, हिजो हामीले थुनेका थियौँ, अब उसको शक्ति हाम्रोभन्दा अगाडि आउने भयो, त्यो भएको कारणले मैले उसलाई निहुर्याइहाल्नुपर्छ, म नजिकै देखिहाल्नुपर्छ भनेर प्रचण्ड फकाउन गएका मात्रै हुन्। त्यति सजिलै फकिन्छन् होला जस्तो मलाई लाग्दैन रेशम चौधरी। यो सबै देखावटी हो। सबैभन्दा बढी चाहिँ बरु देउवा र प्रचण्ड पनि भित्रबाट मिलिरहेका छन्, उनीहरूलाई आपत छैन।
आज भेटघाट पनि भयो प्रचण्ड र देउवाको, आज भेटघाट भइसक्यो सहकार्य
अहिले सबैभन्दा स्वतन्त्र पार्टीको कारणले आपत परेकै एमालेलाई हो, केपी शर्मा ओलीलाई हो। किन भन्दा केपी शर्मा ओलीका चाहिँ हस्तीहरू पनि ढले, ठुला ठुला हस्तीहरू ढले होइन।
हो।
अनि गठबन्धन त एकातिर मिलेर अहिले एउटै ठाउँमा चुनावै लडिरहेका छन्, उनीहरूलाई त्यत्रो टेन्सनको विषय छैन, बहुमत पनि पुर्याइसके भनेपछि।
खास यो एमालेको दोस्रो तहका नेताहरू जस्तो ईश्वर पोखरेल, शङ्कर पोखरेल, त्यसपछि जस्तो प्रदीप गेवाली
चितवनैबाट भन्नुहोस् न, नागरिकता विधेयक आदि इत्यादि कानुनी सल्लाहकार कृष्ण भक्त पोखरेल उनी ढल्नु केपी ओलीको धेरै ठुलो दाहिने हात हो। झापाबाट अग्नि खरेल ढले होइन, कानुनी सल्लाहकार जति ढले, भक्तपुरबाट धर्मपुत्र महेश बस्नेत ढले होइन। भनेपछि त केपी ओलीलाई त अहिले बाहिरबाट त ओ अब मलाई मार्ने भयो यसले भनेर त बोल्न मिलेन। ओलीले आफ्नो इज्जत र छवि बचाउने भए बोल्दै नबोल्दा हुन्थ्यो नि। ओलीले जति यस्तो अभिव्यक्ति दिन्छन् त्यो पनि फेरि रवि लामिछानेलाई फाइदा हो, बोलिराखुन्।
भन्नाले प्रचण्डले बदला लिन खोज्दा प्रचण्ड त आफू सकिए नै, एमाले पनि ठुलो घाटा भयो,
हजुर होइन, प्रचण्डले बदला लिएको भन्दा पनि एमालेलाई घाटा भएको त अहिले ओलीकै कारणले हो। दुई दुई पटक संसद विघटन गरेर जुन एउटा मनपरी मच्चा थियो, प्रचण्डसँग गरेको सम्झौता बमोजिम अढाई अढाई वर्ष प्रधानमन्त्री बनौ है भनेको सम्झौता बमोजिम केपी ओलीले अढाई वर्षमा सटक्क आफू अभिभावक भएर प्रचण्डलाई प्रधानमन्त्री बन्न छोडिदिएको भए अहिले वाम गठबन्धन जुन पहिले उनीहरूले पार्टी नै एकीकरण गरेका होइनन् र अहिले 2/3 सरक्क बढाएर ल्याउँथ्यो, शक्ति ठुलो देखिन्थ्यो नि।
त्यो सजाय दिए।
तर केपी ओलीले प्रचण्डलाई दिनुभन्दा म बरु विघटन गरिदिन्छु भनेर दम्ब देखाएको कारणले मात्रै आज चकनाचुर त को भयो भन्दा ओली नै चकनाचुर भयो नि होइन। यी सारा शक्तिहरू हार्नु कारण त्यही हो। त्यही भएर ओलीको भित्र त बिजेको छ, ओलीको मुडेबल साँडेपनले गर्दाखेरि अहिलेको यो अवस्था ओलीले झेल्नु परेको, यो झेल्नै पर्छ। फेरि यिनीहरूले त यो आफ्नो बाली लगाए अनुसारको फल खाएका हुन्। यसमा त प्रचण्डलाई भन्दा ओलीलाई बढी घाटा भएको छ नि फेरि पहिले।
जस्तो अहिले रविको काम गर्ने तरिका पनि नयाँ देखिएको खासमा। जस्तो अस्ति धन्यवाद सभामा पनि एउटामा त्यो भ्रष्टाचारीहरूको सूचना, अर्कोमा चाहिँ सल्लाह सुझावको पेटिका भनेर छुट्टा छुट्टै बनाउनु भयो।
हजुर हजुर,
त्यसपछि आज पनि अब उहाँले घोषणा गर्नुभएको छ कुनै पनि भोज भतेर, कुनै पनि उद्घाटनमा नजाने, कुनै पनि गिफ्टहरू उपहारहरू केही पनि नलिने, खादामाला केही पनि नगर्ने र काममा निरन्तर लागिरहने भन्ने किसिमको उहाँले घोषणा गर्नुभएको छ।
त्यो गर्नुभएको छ, मैले पनि देखाएको थिएँ, त्यसका लागि उहाँलाई धन्यवाद छ है।
त्यो त नयाँ हो नि होइन?
अब सस्तो लोकप्रियताका लागि मात्रै नगर्नुहोस्, मेरो त जनप्रतिनिधि, मेरो त संसदै हो उहाँ। अब मैले पनि उहाँलाई लगाउने मुद्दाहरू दर्जनौँ छन् है, उहाँले हेरिदिनु पर्ने कुराहरू त्यहाँ विगतका संसदहरूले गरेनन्, हामीले भनेभन्दा उल्टो काम गरे र अझ त्यहाँ चाहिँ धेरै धेरै भ्रष्टाचार गरेका छन् भनेर नै उनीहरूलाई हराएर रवि लामिछाने जस्तो शक्तिलाई ल्याइयो भने तिनलाई दण्ड दिन सकिन्छ भनेर हामीले यो गरेको पहल हो।
अब ती पुरानाहरूलाई हामीले प्रमाण पुर्याए बमोजिम उहाँले दण्ड दिनु भएन भने फेरि हामीले पनि उहाँलाई पनि हेर्नुपर्ने हुन्छ।
विश्वास छ तपाईँलाई रविले गर्न सक्छन् भन्ने कुरा?
उहाँले गर्नुपर्छ। पुरानाले गरेनन्, पुरानाले भ्रष्टाचार गरे भनेर पुरानाको शक्तिमाथि त एक प्रकारले हस्तक्षेपकारी भूमिका खेलेर आउनु भएको छ नि उहाँले। पुराना ठिक छन् भनेर त आउनु भएको होइन नि। त्यो भएको कारणले पुराना के के कारणले बेठिक उहाँले पनि खोज्नुपर्छ। अनि हामीसँग छँदैछन् धेरै धेरै प्रमाण, हामीले हालेका उजुरीमा उहाँले सुनवाई गर्नुपर्छ। फेरि जितेर गइसके पछाडि किन दोषी देखिने, किन शत्रु देखिने हो उनीहरूको अगाडि भन्ने तरिकाले जानुभयो र हिजोका भ्रष्टहरूलाई दण्ड दिने काम गर्नु भएन भने त हामी पनि मान्दैनौँ। किन भन्दा नयाँ आएको शक्तिले त हिजोका भ्रष्टाचारीहरूलाई त दण्ड दिनै पर्छ।
त्यो गर्नलाई त सरकारमा जानु पर्यो। फेरि अहिले सरकारमा जाने कि नजाने भन्ने बिचमा चाहिँ यो धेरैले चाहिँ जानुपर्छ भन्छन्, धेरैले चाहिँ आधी आधी जस्तो फिफ्टी फिफ्टी जस्तो छ।
यस्तो
के भन्नुहुन्छ तपाईँ?
सरकारभित्र गएर जसरी प्रचण्ड र माधव नेपाल नेपाली काङ्ग्रेसको सत्तामा गएर झलनाथ र प्रचण्डले खुरुखुरु काङ्ग्रेसले भनेको माने, त्यो तरिकाको व्हिप मान्छन् भने उनीहरू आफै जानुन्। सरकार भनेको एउटा यस्तो ठाउँ हो, यस्तो स्थान हो नि। अहिलेसम्म संसदबाट पास गर्न नसकेका कुराहरू चाहिँ अनि न्यायालयबाट छिराउन नसकेका कुराहरू अधिकांश मन्त्री परिषदले निर्णय गरेर देश डुबाइरहेका छ मन्त्री परिषदले। त्यो भएको कारणले म त के भन्छु भने रवि जस्ता शक्तिहरूलाई, सीके राउत जस्ता शक्तिहरूलाई सरकारभित्र पस्नुहोस् भन्छु म है।
तर सरकारमा पसाएर टेस्टेड बनाएर फेल बनाउने योजना पनि छ भन्छन् नि।
फेल र पास हुने कुरा उहाँहरूको हो, हामी बच्चा हो र सिकाइरहने। के चाहिँ गर्नु पर्यो भने राष्ट्रघाती एजेन्डाहरूलाई मन्त्री परिषदको निर्णयबाट पास हुन मात्रै रोक्यो भने देशबाट भ्रष्टाचार आधाभन्दा बढी एकैचोटि कन्ट्रोल हुन्छ। उनीहरूले सबै भ्रष्टाचार गर्ने गोप्य काम जति मन्त्री परिषदको निर्णयबाट पास गर्ने गरेका छन्। मन्त्रीभित्रै उनीहरू परे भने त रोक्ला नि त, त्यो दिन देखिन्छ नि। यदि काङ्ग्रेसले एमाले उनीहरूसँग सत्ता बनाएर चाहिँ जे एजेन्डा ल्याउँछन् खुसु खुसु मिलेर पास गरे भने त्यो परिचय उनीहरूको सिद्धिन्छन्, छिटै सिद्धिन्छन्, जनताले चिन्न पाइन्छ। त्यहाँभित्र पसेर उनीहरूले गरेका नकारात्मक गतिविधि, राष्ट्रघाती गतिविधिको विरुद्धमा सरकारभित्र पसेर भीमरावलले जस्तो आवाज उठाउने काम गरिदियो भने त देश पनि बच्छ, उनीहरूको लोकप्रियता पनि बढ्छ, सबै कुरा हुन्छ नि। त्यो कारणले उनीहरूको परिचय जनताले छिट्टै असली रूप चिनिहाल्न पनि सरकारभित्र उनीहरू जाउन् कामना पनि छ। र धेरै हदसम्म अहिलेसम्म गरेका क्रियाकलापमा उनीहरूले रोक्लान् भनेर मन्त्री परिषद चाहिँ बिल्कुल एकलौटी निर्णय गर्ने नबनोस्। यस्ता नयाँ शक्तिहरू पसे भने केही न केही मन्त्री परिषदले गर्ने नकारात्मक गतिविधिमा कन्ट्रोल आउँछ भनेर म चाहिँ उहाँहरूलाई जान अनुरोध गर्छु फेरि।